यहाँ त के गरियो भनेदेखि यो एउटा प्यासिफिक कन्फरेन्स हो भनियो। यसमा राष्ट्राध्यक्षहरू, विभिन्न किसिमका नेताहरू यस्तो आउँछन् यस्तो भनियो र विभिन्न सामाजिक मुद्दाहरू पनि त्यहाँ राखिए। तर यसमा सरकारै सहआयोजक हुनु कति उचित? प्रधानमन्त्रीले सोल्टी होटलमै गएर घ्याक पसारेर 3 दिन 3 दिनसम्म यो कार्यक्रमलाई प्राथमिकता दिनु कति उचित? त्यो दिनुको कारण र त्यसको औचित्य के? माधव नेपालको लामो समयदेखि यसमा संलग्नता रहेछ, नेपाली जनतालाई त्यो कुरा थाहा थिएन। प्लस यो कार्यक्रमका प्रमुख आयोजक एकनाथ ढकाल भनिएका चाहिँ पटक पटक नेपालका चाहिँ मन्त्री हुन्थे, शक्तिशाली व्यक्तिका रूपमा तिनी रहे। त्यसको तर्क के हो भन्ने कुरा आएर यसले चाहिँ एउटा निश्चित धर्मलाई प्राथमिकता दिएको होइन भन्ने प्रश्न उठ्यो। किनभने ती व्यक्ति चाहिँ अमुक धर्मका चाहिँ अभियन्ता थिए र यो संस्था चाहिँ अरू सबै धर्मलाई निषेध गरेर यो धार्मिक एउटा कोण लिएर आइराखेको थियो। धर्मनिरपेक्ष मुलुकमा यस्तो गर्नु पाइँदैन नि। धर्मनिरपेक्ष मुलुकमा कुनै एउटा धर्मको प्रचार प्रसारमा प्रधानमन्त्री जस्तो पार्टीको वरीयतामा नम्बर 3 मा रहेको नेताले यस्तो गर्नु पाइँदैन भन्ने कुरा त यो हो नि त भाइ। भाइले बनाएको कोणबाट हामीले भनेकै छैन नि। यो धर्मनिरपेक्षताको मर्म अनुकूल पनि छैन। यो एउटा धर्मलाई प्राथमिकता नदिने भन्ने धर्मनिरपेक्षको भावधारा हो भनेदेखि त्यसको अनुकूल पनि छैन यो। यसले सामाजिक मुद्दाको रूपमा, अन्तर्राष्ट्रिय कतिपय मुद्दाको रूपमा आफूलाई त्यहाँ ल्याएको हुँदा हुँदै पनि त्यहाँभित्रको ढाँचा काँचा र चाल ढाल चाहिँ पूर्णत धार्मिक छ। अझ नेपाली जनताले थाहा नभएको कुरा म भन्छु, यसलाई लिएर त सातैवटा प्रदेशमा मुख्यमन्त्रीहरूलाई अगाडि सारेर सम्पूर्ण चाहिँ मेयर डिपुटी मेयरहरूलाई कन्फरेन्स गराएर, इन्टरनेसनल मेयर कन्फरेन्स गरेर तलैबाट परिपक्व बनाउँदै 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 ल्याएर पो त्यहाँ त फादर मुनको अब यिनीहरू त के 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 भन्छन्, अब त्यो पञ्चामृत खुवाइएको हो त। त्यसकारण यो जम्मै कुरामा नेपाल सरकार चाहिँ संलग्न छ र यो सबै कुरामा सरकार सहआयोजक छ भनेदेखि यसको क्याम्पेनमा माधव नेपाल छन्, त्यसको इन्भाइटेसन लेटरमा माधव कुमार नेपालको सही मैले पनि देखेँ। अन्तर्राष्ट्रिय चाहिँ पाहुनाहरूको निमन्त्रणा केपी ओलीको हस्ताक्षरबाट भएको छ र त्यो चिठी बाँड्न चाहिँ एकनाथ ढकाल गएका छन्। भन्नु पर्यो एकनाथ ढकाल क्रिस्चियन होइनन्, भन्नु पर्यो यो संस्था धार्मिक प्रवृत्तिको होइन, भन्नु पर्यो राजनीतिक कारणले प्रधानमन्त्री र माधव कुमार नेपाल यसमा संलग्न भएका छन् भन्नु पर्यो नि त। होइन भने यहाँ त एउटा संस्कृति मन्त्रीलाई खटाइदिए भइहाल्छ नि, सानो एउटा उपसचिवलाई खटाइदिए भइहाल्छ नि त। प्रधानमन्त्रीले 3 दिन दिनसम्म गएर त्यहाँ गएर चाहिँ किन चाहिँ सरकार अझ सोल्टी होटलको खर्च पनि राज्यकै होला।
भनेपछि यो सरसरी हेर्दाखेरि तपाईँलाई लागेको चाहिँ धर्मलाई माध्यम बनाएर अथवा यो प्रोग्रामलाई माध्यम बनाएर चाहिँ पैसाको खेती गरियो भन्ने हो।
पैसा गौण हो नि बाबु, पैसा भन्ने कुरा के हो र भने यहाँ पैसा मैले भन्दै भनेन नि। अरू हल्का मान्छे भएदेखि प्रधानमन्त्रीले किन 1 लाख रुपियाँको पुरस्कार लिए भन्थे डलरको, म भन्दिनँ नि। पैसा चाहिँ अब गौण हो क्या, अस्मिता महत्त्वपूर्ण कुरा हो, यसको उद्देश्य महत्त्वपूर्ण कुरा हो। हाम्रो देशको प्रधानमन्त्री एउटा चाहिँ अन्तर्राष्ट्रिय एनजिओको चाहिँ अङ्ग भएर ठिक छ, शुभकामना दिउन्, आफ्नो सल्लाहकारलाई प्रतिनिधिको रूपमा पठाउन्, हामीलाई केही आपत्ति छैन नि। हिजो पनि रामदेव आउँदाखेरि रामवरण यादव टुडखेलमा पुगेर चाहिँ घ्याक पसारी राखेका थिए। विद्या भण्डारी उहाँ शिवरामा गएर भएन नि, यस्तो गरिमाशाली पदहरू हुन् नि, यी पदको त गरिमा छ नि त। यिनलाई बकस दिएको होइन नि कसैले, हाम्रा वारिसहरू हुन् यिनीहरू र हाम्रो चाहिँ मर्यादा र प्रतिष्ठा उनीहरूले चाहिँ सेभ गर्नुपर्छ। ठिक छ, पाहुनाको सम्मान गर्नुपर्छ, हामी केही भन्दैनौँ, सबै धर्मलाई चाहिँ उत्तिकै चाहिँ महत्त्व दिनुपर्छ, हाम्रो केही भनाइ छैन। तर मैले एउटा कुनै धार्मिक मै पनि गत वर्ष बम्बेमा एउटा धार्मिक सम्मेलनमा गएको थिएँ, मै यस्तै खालको सम्मेलन थियो, 44 देशका विश्वका मानिसहरू त्यसमा उपस्थित थिए। त्यसको आवरण चाहिँ अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन भने तापनि हिन्दूहरूको वर्चस्व थियो त्यहाँ, हुन्छ वर्चस्व त, तर त्यसलाई चाहिँ ग्लोबल्ली त्यसको बारेमा चाहिँ मानिसहरू वाकिफ थिए कि यो के हो भनेर।
त यसको बारेमा त अब नेपाल सरकार सहआयोजक हो होइन, एक दिन हो भनियो, अर्को दिन होइन भनियो। अनि त्यहाँ चाहिँ फादर मुनको त्यो के हो त्यो पदार्थ 1500 जोडीलाई चाहिँ आशीर्वचन दिने पदार्थ खुवाउने भन्ने कुरा भयो र प्रधानमन्त्री पनि सपत्निक त्यहाँ हाजिर हुने भन्ने कुरा आयो। के हो त त्यो, हो कि होइन? दोस्रो दिन होइन भन्ने कुरा आयो, पहिलो दिन हो भन्ने कुरा आयो। हिजो म प्रधानमन्त्रीको प्रेस सल्लाहकारसँग नै एउटा कार्यक्रममा थिएँ, खालि उहाँले शुभकामना मात्रै दिनुभएको, समापन मात्रै गरिदिनु भएको, अरू केही पनि होइन भन्नुभयो। यही 1500 जोडीले चाहिँ फादर मुनको वीर्य खाने कुरा पनि होइन भन्नुभयो। मैले भने भिडियोमा त मैले प्रत्यक्ष देखेँ त, फेरि त्यो चाहिँ के हो त भने मैले, खोइ त्यो त मलाई थाहा भएन भन्नुभयो। अब हो, यो प्रवृत्ति त त्याज्य छ नि त। यसमा पुरा सरकारले चाहिँ ओनरसिप लिनुपर्छ। यसमा हामी यति कारणले संलग्न हौँ, यति कारणले यो नेपाली र नेपाल र नेपालीको पक्षमा छ, यसमा तपाईँहरूले चाहिँ सङ्कोच मान्ने कुरा केही पनि छैन। किन छाती फुकाएर नभन्ने प्रधानमन्त्रीले? किन यसमा प्रधानमन्त्री छाती फुकाएर भनिरहेका छैनन् भने दालमा कालो काहीँ न काहीँ छ। त्यो मात्रै कुरा मैले उठाउन खोजेको हो।
अहिले नेपालका उच्च पदमा पदासीन व्यक्तिहरूले नै आफ्नो हैसियतलाई ख्याल गर्न सकेका छैनन् अथवा जान्दैनन् उनीहरू।
होइन, अब जान्दैनन् त, हामीले भन्दा उनीहरूलाई अन्डरमाइन गरे जस्तो हुन्छ होइन, हामीले त्यो किन भन्ने। तर ती पदहरू चाहिँ संवेदनशीलहरू पदहरू हुन्, ती पारदर्शीपूर्ण स्थानहरू हुन्, ती सामाजिक राजकीय मामिलाका विषयहरू हुन्। अब राजकीय मामिला जानिन भनेर क्षमा दिन सकिँदैन, जान्नै पर्छ। राजकीय मामिला जान्नै पर्छ। राजकीय मामिला नजान्ने हो भनेदेखि त्यसको जिम्मेवारी त्यो अधिकारी लिनुपर्छ। पहिलो संविधान सभापछि चाहिँ जो परमानन्द झा भन्नेलाई चाहिँ यिनीहरूले उपराष्ट्रपति बनाए, पछि यिनको शपथ ग्रहणमा चाहिँ हिन्दीमा बोलिदिए। कत्रो खेद्यो त राष्ट्रले यो हिन्दीमा बोल्ने हिन्दीमा बोल्ने भनेर खेदे खेदे आखिरमा उनलाई पदबाट पनि बाहिर गरे। अनि फेरि दोहोऱ्याएर नेपालीमा शपथ खाएपछि मात्रै बल्ल उनलाई चाहिँ उपराष्ट्रपति हुन दिए। अनि त्यति गर्दैमा उनले के गल्ती गरेको थियो त्यस्तो? हिन्दी भाषामा शपथ गरे के बिग्रिएको थियो त? केही पनि बिग्रिएको थिएन। तर राष्ट्रपतिले शपथ खाने विषय सम्बन्धमा हिन्दी भाषाको प्रोभिजन थिएन त्यहाँ, त्यसकारण संविधानको विपरीत भयो भन्ने कुरा भयो। लखेट्यो दुनियाँले। आखिरी उनले चाहिँ त्यो कुरालाई रियलाइज गरे, फर्केर आएर नेपालीमा चाहिँ शपथ ग्रहण गरे, बल्ल चाहिँ बाँकी कार्यकाल पुरा गरे।